कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष नवीन क्षेत्रबाट मनैका फाइदा लिन सक्ने खालको वर्षको रूपमा रहनेछ। अर्को पनि यहाँको लागि महत्त्वपूर्ण यो वर्ष किन रहनेछ भने यहाँले सन्तानबाट सुख प्राप्त गर्न सक्नुहुनेछ, परिवारमा नवीन सन्तानको उदय पनि हुनेछ र विद्यामा भने केही ढिलाइ सुस्ती हुनेछ। यहाँ पास गर्न सक्नुहुन्छ तर राम्रो मार्क्स पनि यहाँको लागि आउँछ, तर अलिकति ढिला ढिला विभिन्न अब्स्ट्याकलहरूको कारणले गर्दा थोरै ढिला हुन सक्ने खालको योग पनि रहेको छ। कृपया विचार गरेर पढ्नको लागि पनि आग्रह गर्छु। र साथीभाइको महत्त्वपूर्ण सहयोगले यहाँको राम्रो महत्त्वपूर्ण काम बन्नेछ भने प्रेममा पनि यहाँले सफल प्राप्त गर्न सक्ने योग रहेको छ। समयमा निर्णय नगरिदिने, भोलि गरौँला पर्सि गरौँला भने हरेक कामलाई पोस्टपोन गर्ने बानीले भने यहाँको महत्त्वपूर्ण काम बिग्रिन सक्छ। कृपया त्यस्तो बानीलाई छोडिदिनुको लागि पनि मैले हार्दिक आग्रह गर्छु। यसै गरी यहाँले व्यापार गर्दाखेरि भने पानीबाट भने घाटा यहाँलाई हुनेछ। यहाँले व्यापार क्षेत्र गर्दाखेरि अन्य प्रकारको फलामजन्य व्यवसायहरू र जुन माटोसँग सम्बन्धित भएका व्यवसायहरू गर्नुभयो भने यहाँले सफल प्राप्त गर्न सक्नुहुनेछ। यहाँको लागि महत्त्वपूर्ण दिशाको रूपमा दक्षिण दिशा रहेको छ भने पश्चिम दिशालाई पनि आफ्नो कर्मक्षेत्र बनाउन सक्नुहुन्छ। रोगको कुरा गर्दाखेरि अलिकति प्रेसर र सुगरको रोगले यहाँलाई अलिकति चाप्ने पनि देखिन्छ। कृपया भोजनमा विचारपूर्वक भोजन गर्नको लागि हार्दिक आग्रह गर्छु र अन्य नराम्रो काम नहोस्, राम्रो मात्रै होस् भने यहाँले सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने रत्नको रूपमा यहाँले निलम धारण गर्न सक्नुहुन्छ। र यहाँको लागि महत्त्वपूर्ण देवी देवताको रूपमा भगवान शिवजीलाई देवीलाई मानेर अगाडि बढ्नुभएको खण्डमा यहाँको हरेक कामहरू सफल हुँदै हुँदै जानेछन्।